साथीहरुमा नमस्कार, म ऋषि सापकोटा। नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स खोलिसकेको छ। निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स चाहिँ खोलिसकेको छ। तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। कहिले खुल्यो भन्नुहुन्छ भन्दा प्रथम पटक प्रकाशित मिति चाहिँ 2081 5 महिना 31 गते है। निम्न माध्यमिक तहको खोलिसकेको छ। तपाईले अनलाइन क्लास लिन चाहनुहुन्छ भने 9844700886 मा सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईहरुलाई चाहिँ हामीले आजको मितिदेखि तपाईको परीक्षा हुँदाको दिनसम्म मात्र 1000 रुपैयाँमा पढाउँछौँ, मात्र 1000 रुपैयाँमा। त्यसमा चाहिँ पिडिएफ नोटहरू पनि सबै किताबको पिडिएफ नोटहरू उपलब्ध गराइदिन्छौँ। त्यसपछि तपाईको अनलाइन परीक्षाहरू पनि लिइराखेका हुन्छौँ। तपाई जोडिन चाहनुहुन्छ भने नम्बर टिप्नुहोला 9844700886, 9844700886। त्यस नम्बरमा चाहिँ तपाईले कन्ट्याक्ट गर्नुभयो भने तपाईहरुलाई हामीले जोड्न सक्छौँ है। 9844700886 मा चाहिँ तपाईले कन्ट्याक्ट गर्नुभयो भने हामीले जोड्न सक्छौँ है। त्यस नम्बरमा चाहिँ तपाईले जोड्न सक्छौँ। यसमा चाहिँ तपाईले हेर्न सक्नुहुनेछ, यस आयोगको मिति 2081 5 महिना 26 गतेको निर्णय अनुसार निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको प्रयोगात्मक परीक्षाको विज्ञापन गर्नुपर्ने भएकाले न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट मिति 2081 5 महिना 31 गतेदेखि दरखास्त दिनुहुन आह्वान गरिन्छ। उम्मेदवारहरूले आयोगले तोकेको अनलाइन दरखास्त फारम भरी आवश्यक सम्पूर्ण कागजातहरू जस्तै नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, त्यसपछि तपाईको दस्ताखत भनेको सिग्नेचरको नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र भनेको चाहिँ तपाईको के चाहियो भन्दा यसमा चाहिँ तपाईको ट्रान्सक्रिप्ट चाहियो कि, तथा तालिमको प्रमाणपत्र, तालिमको प्रमाणपत्र भनेको तपाईको क्यारेक्टर चाहियो है, सहित सिङ्गल दस्तुरका लागि चाहिँ 6 महिना 29 गते है, अर्को महिनाको 29 गतेसम्म फर्म भर्न पाउनुभयो र 12 गतेसम्म है, 12 बजेसम्म। त्यसपछि तपाईको चाहिँ 6 महिना 29 गतेसम्म है, 6 महिना 29 गते चाहिँ सम्म तपाईको यो भनेको चाहिँ 6 महिना 29 गते भनेको चाहिँ तपाईको स्थानीय सरकार सञ्चालन आउँदाको दिनसम्म भर्न पाइयो। डबल दस्तुर चाहिँ 7 महिना 6 गतेसम्म रातको चाहिँ 12 बजेभित्र चाहिँ आयोगको अनलाइन प्रणाली दरखास्त प्रणाली जस्तै योबाट https://license.tsc.gov.np मार्फत दरखास्त पेश गर्नुपर्ने छ। म्यादभित्र दाखिला नभएको र रित नपुगेको पेश नगरेको दरखास्त उप कुनै कारबाही हुने छैन भनेको छ। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फार्म भरेमा उम्मेदवार स्वयं आफै जवाबदेही हुनुपर्नेछ। सूचना तथा संचार विज्ञापन विस्तृत विवरण चाहिँ वेबसाइटको www जस्तो https://tsc.gov.np मा डाउनलोड गरी विज्ञापन ट्याबबाट हेर्न सकिन्छ भनेको छ। तपाईलाई थप जानकारी चाहिँ मैले यसको कमेन्ट बक्स र डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईले त्यो अनुसार पनि तपाईले के गर्न सक्नुहुनेछ भन्दा यसको जानकारी लिन सक्नुहुनेछ भन्दै अर्को विज्ञापनको पनि मैले विस्तृत भिडियो बनाउने छु, तपाईले त्यहाँसम्म हेर्नुहोला। र यो भिडियोबाट बिदा हुन्छु। तपाईलाई केही जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, म यसको रिप्लाई दिनेछु।